नेपालको राजनीतिमा अहिले स्पष्ट रूपमा दुई फरक धार देखिन थालेका छन्। एकातिर व्यवस्था परिवर्तनमा ऐतिहासिक भूमिका खेलेका तर समयसँगै जनविश्वास गुमाउँदै गएका पुराना राजनीतिक शक्ति छन् भने अर्कोतर्फ सुशासन, पारदर्शिता र जवाफदेहिताको नारा बोकेर उदाएका नयाँ शक्ति र व्यक्तित्वहरू छन्। यही दुई धारबीचको रस्साकस्सीले मुलुकको राजनीति नयाँ मोडतर्फ धकेलिँदै गएको संकेत गर्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका मन्त्री कुलमान घिसिङको सम्भावित राजनीतिक समीकरणले चर्चा पाएको छ। यदि रवि, बालेन र कुलमान एउटै राजनीतिक एजेन्डा र साझा कार्यदिशासहित अघि बढे भने नेपाली कंग्रेस र नेकपा एमाले जस्ता परम्परागत दलहरूका लागि यो गम्भीर चुनौती बन्न सक्ने विश्लेषण भइरहेको छ। नेतृत्व सङ्कट र बढ्दो निराशा। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले पुराना दलहरूलाई थप प्रतिरक्षात्मक अवस्थामा पुर्याएको छ। भ्रष्टाचार विरोधी नारा, सुशासनको माग र राजनीतिक जवाफदेहिताको सवाल उठाउँदै सडकमा उत्रिएका युवा पुस्ताको आक्रोशले परम्परागत दलहरूको कमजोरी उजागर गरिदिएको छ। नयाँ पुस्ताको निराशा अझ गहिरिँदो छ। तत्कालीन प्रधानमन्त्री केपी ओली पुनः नेकपा एमालेको अध्यक्षमा चयन हुनु र नेपाली कंग्रेसमा शेरबहादुर देउवाका कुटिल चालले राजनीतिमा पुस्तान्तरण सम्भव छैन भन्ने धारणा बलियो बनाएको छ। लामो समयदेखि सत्ता र शक्तिमा पुगेका नेताहरूले मुलुकलाई ठोस परिणाम दिन नसकेको आरोप नयाँ पुस्ताले खुला रूपमा लगाउँदै आएका छन्। यसकारण पनि रवि, बालेन र कुलमानको मिलनले निर्वाचनको मत परिणाम मात्र होइन, राजनीतिक ट्र्याक नै परिवर्तन हुने चर्चा बढी भएको हो। जेनजी आन्दोलन र राजनीतिक पुनर्संरचना। जेनजी आन्दोलन कुनै आकस्मिक घटना थिएन। पटक पटक सत्ता र शक्तिमा पुगेका दलहरूले मुलुक बनाउने भन्दा पनि सत्ताको दुरुपयोग र बेथितिमा आफूलाई सीमित राखेपछि युवाहरू सडकमा उत्रिएका थिए। त्यो विद्रोहले मुलुकको राजनीतिक चेतनामा ठूलो तरङ्ग ल्याएको छ। यस आन्दोलनपछि एकातिर पुराना दलहरू अस्तित्व जोगाउन एक ठाउँमा उभिन बाध्य भएका छन् भने अर्कोतर्फ नयाँ शक्ति र स्वतन्त्र व्यक्तिहरू पनि आपसी तालमेलको आवश्यकता महसुस गर्न थालेका छन्। रवि, बालेन, कुलमान मात्र होइन, धरानका मेयर हर्क साम्पाङसम्मको सम्भावित सहकार्यलाई यही परिवेशको उपजका रूपमा हेरिएको छ। आशा कि अर्को भ्रम? रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङ एउटै राजनीतिक मोर्चामा उभिए भने दशकौंदेखि चल्दै आएको तीन ठूला दलको म्युजिकल चेयर राजनीति अन्त्य हुने आशा धेरैले गरेका छन्। तर यो सम्भावनासँगै गम्भीर शङ्का पनि जोडिएको छ। लोकप्रियता, आक्रोश र प्रतिशोधको राजनीतिमा सीमित हुने हो भने वैकल्पिक शक्तिले पनि पुरानै गल्ती दोहोऱ्याउने खतरा रहने चर्चा पनि भइरहेको छ। पुराना दलहरू सत्ता जोगाउने रणनीतिमा अल्झिएका छन् भने नयाँ शक्ति अझै स्पष्ट रोडम्याप निर्माणको चरणमै छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।